नमस्कार साथीहरू, म रमेश लामा। आज पनि मैले तपाईहरुलाई एउटा राम्रो भिडियो लिएर आएको छु। तपाईहरुले आज चाहिँ आफ्नो भिडियोलाई कसरी, तपाईसँग एउटा भिडियो छ भने यदि त्यो भिडियो तपाई आफ्नै फोन मार्फत अडियो गराउन चाहनुहुन्छ भने, त्यो भिडियोलाई अडियो बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो हेर्नुहोला। म तपाईहरुलाई टिप बाई टिप बताउने छु कि कसरी भिडियोलाई अडियो आफ्नै फोनमा बनाउने भनेर। त्यसको लागि तपाईहरुले सानो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँ हेर्नुहोस्, यो MP3 अनि भिडियो एमपी प्ले स्टोरमा जानुहोस्, MP3 video भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यो एप्स हेर्नुहोस्, यो एप्सलाई डाउनलोड गर्नुहोस्। यो एप्स र डाउनलोड भइसकेपछि त्यसलाई तपाईहरुले ओपन गर्नु। तपाईहरुले कसरी भिडियो डाउनलोड गर्ने र कसरी भिडियोलाई अडियो बनाउने भन्ने बारे म सिकाउँछु। तपाईहरुले सिम्पली तपाईहरुको फोनमा डाउनलोड भइसकेपछि तपाईहरुले के गर्नुहोस्, अब हेर्नुहोस् यो म्युजिक छ, हेर्नुहोस् मेरो अहिले म्युजिक एउटा पनि छैन, यहाँ हेर्नुहोस् खाली छ, नो म्युजिक भनेपछि, किनभने म अडियो राख्दिनँ। त्यो यो अब म तपाईहरुलाई देखाएर यो एउटा गीतको भिडियोको अडियो बनाएर देखाउँछु। र तपाईहरुले तपाईहरुको यसरी डाउनलोड भइसकेपछि तपाईहरुले यसलाई ओपन गर्नुहोस्। अब ओपन गरिसक्नु भइसकेपछि यो आफ्नो तपाईहरुले पहिलो भनेको यसरी देखा पर्छ तपाईहरुको फोनमा। र तपाईहरुले कतै नगई तपाईहरुले यहाँ यस्तोदेखि तपाईहरुले यहाँ हेर्नुहोस्, हेर्दा त केही छैन जस्तो लाग्छ, तर तपाईहरुले सिम्पली यहाँ हेर्नुहोस् माथि एउटा सेलेक्ट भन्ने एउटा एप्स छ, त्यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईहरुको ग्यालरीमा भएको भिडियोहरू, अब भिडियोहरू यहाँ सबै ओपन भएर आउँछ। मेरोमा चाहिँ भिडियो अहिले त्यति छैन, दुईटा मात्रै छ। र दुईटा पनि मैले तपाईहरु यदि तपाईहरुकोमा चाहिँ अब कतिवटा भिडियो छ, अब मानौ 30वटा, 40वटा, 50वटा, 60वटा, 100वटा जति पनि हुनसक्छ तपाईहरुकोमा। र तपाईहरु कुन भिडियोलाई चाहिँ अडियो बनाउन चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नुहोस्। र म मानौ यो उम्ल्यो भने पोखिन्छ, यो झोले फिल्मको हो कि जय झोले कि जय भोले यो फिल्मको हो। ल म यसलाई यो भिडियो हो, ल यसलाई म अडियो गरेर देखाउँछु। अब अडियो गरेर देखाउनुको लागि तपाईहरुले सिम्पली के गर्नुहोस्, तपाईहरुले यो अडियो गर्नुको लागि तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउँछु। अघि मैले भने जस्तै तपाईहरुले यसलाई ओपन गर्नुहोस् र माथि सेलेक्ट गर्नुहोस् र तपाईहरु कुन भिडियोलाई चाहिँ अडियो बनाउन चाहनुहुने हो त्यो भिडियोलाई, त्यो अब मानौ मैले यसलाई तपाईहरुले मैले मानौ मात्र भनेको छु, किनभने तपाईहरुले अरू भिडियो पनि गर्न सक्नुहुन्छ। दिनमा तपाईहरुले जति पनि जति सबैहरूको भिडियो भएको जति सबै अडियो बनाउन पनि सक्नुहुन्छ। मानौ मैले यसलाई यो भिडियोलाई बनाउन चाहे, तपाईहरु जुन भिडियोलाई बनाउन चाहनुहुन्छ त्यसलाई नै क्लिक गर्नुहोस्। र तपाईहरुकोमा अब यस्तो इन्टरफेस आउँछ। ल हेर्नुहोस्, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ स्टोरिज यो सबै भिडियोको नामहरू सबै आयो, सेलेक्ट भयो र यहाँ कपी आयो। यस सबलाई केहीलाई नचलाउनुहोस्। र मुनि हेर्नुहोस्, यहाँ मुनि यहाँ कन्भर्ट छ, यहाँ कन्भर्ट गरिदिनुहोस्। अब तपाईँको यहाँ हेर्नुहोस् हुँदैछ, हुँदैछ, बिस्तारै हुँदैछ। अब तपाईँहरू प्ले गरेर हेर्न चाहनुहुन्छ भने यहाँ प्ले छ, हेर्नुहोस् प्ले। अब म्युजिकबाट हेर्नुहोस् तपाईँहरू, अब हेर्नुहोस् यहाँ तपाईँहरूको बज्छ, हेर्नुहोस् यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब तपाईँहरू अघि म मेरो म्युजिकमा एउटा पनि गीत थिएन, अब यहाँ हेर्नुहोस् म्युजिक म खोल्छु। ल हेर्नुहोस् मेरोमा वान सङ भनेर आयो। अब त्यहीलाई क्लिक गर्दा वान सङ, अब यी उम्ल्यो भने पोखिन्छ, यो जय भोले फिल्मको रहेछ। यसरी तपाईँहरूले आफ्नो भिडियोमा भएको आफ्नो भिडियोलाई तपाईँहरूले अडियो बनाएर सुन्न चाहनुहुन्छ भने यो फर्मुला अपनाउनु होला। तपाईँले एउटा मात्र होइन, तपाईँले सबै भिडियो पनि फिल्म पनि गर्न सक्नुहुन्छ, सबै तपाईँहरूको भिडियो सबै अडियो बनाउन सक्नुहुन्छ। भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यतिमै, धन्यवाद।